के आएछ बाबु? टुङ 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 टुङ। टुङ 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 टुङ। टुङ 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 टुङ।
हेलो एभ्रिवान, नमस्ते झोरले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अनि साथीहरू सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै सदा चाहिँ मैले आज पनि भ्लगको स्टार्ट चाहिँ गरिरहेको छु किचनबाट। अनि म चाहिँ जहिले पनि अब यसरी खाना पकाउँदै भिडियो हेर्दै चाहिँ गर्छु है। अनि आज चाहिँ अनि भ्लगको स्टार्ट पनि गरिसकेको छु। अनि हेर्दै जानुहोला, पुरा पुरा हाम्रो भिडियो हेरेर चाहिँ हामीलाई साथ सपोर्ट र माया गरिदिनु होला। नयाँ साथी कोही जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि पहिलेदेखि हामीसँग जोडिएर हामीलाई माया गरिरहनु हुने हाम्रो सम्पूर्ण युट्युबको फ्यामिलीलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
ओ भाइ साहब, ओ सोल्टी, के गर्नुभएको सोल्टीले? भाँडा पसल खोल्न लागेको हो? सोल्टी? कसले भन्यो केटीले धेरै टाइम लाउँछ? जहिले टाइम लाउने माइला हो। म जहिले यहाँ आएर भिडियो गरेर यहाँ कुरेर बस्दा नि अल्याङ फल्याङ गरेर बसेको।
एज युजुअल हामी चाहिँ आइपुगेका छौँ भाटभटेनी सुपर मार्केट पोखरामा। अनि माइलाले चाहिँ बाबुलाई गाडी हेर्ने कि भन्दै थियो। अनि मैले चाहिँ हाँ बाबु धेरै खेलौना नकिनौँ भनेर हामी चाहिँ अब सिधै हामी जेका लागि आएका थियौँ त्यही सेक्सनतिर गयौँ। यानि कि बाबुलाई चाहिँ हामीले एउटा ट्राइसाइकल चाहिँ हेरिदिने कि भनेर चाहिँ आएको है। अनि यहाँ चाहिँ कस्तो राम्रो राम्रो ठुलो अलि 7-8 वर्ष 9 वर्षहरूले खेल्ने चाहिँ मजाको गाडी स्कुटरहरू चाहिँ थियो। तर बाबुको लागि चाहिँ भनेको जस्तो राम्रो साइकल चाहिँ पाएन है। यस्तो साइकलहरू चाहिँ थियो, तर मैले चाहिँ अलि सपोर्ट हुने के अब बच्चाहरू लड्न सक्छ नि त, अनि त्यही भएर अलि सपोर्ट भएको माथि छाता भएको वाला चाहिँ खोजेको थिएँ, तर त्यो चाहिँ पाएन है। अस्ति नै पनि खोजेको अनि पाएन। अनि हामीले चाहिँ अनि डिसाइड गऱ्यौँ अब चाहिँ भाटभटेनीमा नखोज्ने, एक दिन कुनै दिन आएर चाहिँ बाहिरतिर डुलौँला अनि खोजौँला भनेर चाहिँ हामी चाहिँ अनि यसो अब आएपछि हेरौँ न त के के रहेछ, कस्तो रहेछ, चाहिने कुरा पो छ कि भनेर चाहिँ यसै डुल्न थाल्यौँ है। अनि त्यही हो साथीहरू, अब म चाहिँ आएपछि यसो केही सामान लैजान नभए नि यसो छामछाम छुमछुम गर्दै हेर्दै चाहिँ हिँड्न चाहिँ मन लाग्छ क्या है। अब लागेको बानी होइन छुट्टिन्न। अब यसो के के रहेछ नयाँ नौलो, कस्तो कस्तो सामानहरू आएरहेछ, के के रहेछ भनेर चाहिँ यत्तिकै आँखा डुलाउँदै चाहिँ हिँड्न मन लाग्छ। अनि म चाहिँ यो बाल्टिनहरू भएको ठाउँमा होइन, जस प्लास्टिकको सामानहरू गमलाहरू के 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 भएको ठाउँमा हेर्दै थिएँ। अनि कति राम्रो यो बच्चाहरूको के यो खेल बस्ने कुरा के अरे बस्ने गाडीहरू भयो। अनि यो पोटीहरू कति राम्रो राम्रो देखेँ होइन। अनि यो प्लास्टिक फोहोर हाल्ने प्लास्टिक पनि भेटेँ, तर मलाई चाहिँ अलिक ठुलो साइजमा चाहिएको थियो, तर यहाँ चाहिँ सकिएको रहेछ है, सानो साइजमा मात्र रहेछ। अनि त्यसपछि मैले त्यो पनि लिइनँ। अनि कति राम्रो गमला के हेर्नु न, जग उगाउने भाँडा स्टाइलको चाहिँ रहेछ। अनि म चाहिँ यहाँ यसरी डुल्दै डुल्दै भिडियो बनाउँदै चाहिँ हिँड्दैछु। अनि माइला बा चाहिँ यहाँ बाबुलाई एउटा पानी खाने बोतल पनि हेरौँ है भन्दै हुनुहुन्थ्यो। अनि मैले पनि हुन्छ भनिदिएँ। अब बाबुले पानी चाहिँ यसै कचौराहरूमा खाने बानी छ नि त त्यसको, अनि बोतलमा चाहिँ खान सिकायो भने अब कतै कतै जाँदा यो बोतलमा उसको लागि थोरै पनि पानी हालिदिएर लिएर हिँड्न पनि सजिलो भयो। अनि यो चाहिँ एकदम राम्रो क्युट क्युट पाराको थियो। अनि हामीले चाहिँ अब ठिकै छ एउटा लिउँ है बाबुलाई भनेर चाहिँ हामीले डिसाइड गऱ्यौँ है। अरू यो ठुलो मान्छेहरूको लागि पनि टन्नै बोतल थियो। अब लिने त भयो, कुन लिने, यही लिने भनेर चाहिँ देखाइरहनु भएको थियो। अनि मैले चाहिँ होइन, त्योभन्दा यो राम्रो छ नि, येल्लो र ग्रिन भने। अनि माइलाले चाहिँ कुन लिने कुन लिने भनेर चाहिँ हामीले लिन चाहिँ लियौँ है, यही येल्लो र ग्रिनवाला चाहिँ लियौँ। अनि यहाँ चाहिँ कति राम्रो यो सानो जार रहेछ क्या साथीहरू। अनि माइलाले चाहिँ यो चाहिँ वाइनहरू हाल्ने हो कि होटलमा भने, अनि मैले चाहिँ होइन होला, यो चाहिँ सानो बेबीहरूको लागि होला भनेर हामी चाहिँ कन्फ्युज भयो है। अब यो के को लागि हो तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला। अनि अब हामी चाहिँ मेन जेको लागि आएको त्यो चाहिँ भएन है। अनि अब नभए पनि ठिकै छ, अब केही अब यसो तरकारीहरू पनि हेरौँ न त, आइहाल्यौँ भनेर। अनि फेरि हामी चाहिँ तलपट्टि आएर ग्राउन्ड फ्लोरमा चाहिँ यो तरकारीहरूको सेक्सन छ, यहाँ पनि एकछिन चाहिँ डुल्यौँ। अनि यसो चाहिने तरकारीहरू लियौँ। अनि अब यसो हेर्दै हेर्दै के के चाहिएछ भन्दै लिएर चाहिँ हामी चाहिँ अब घर फर्किन लागेको।
भाटभटेनीको सामान आज यहाँ के साह्रो भिड हुन्छ नि आमामा, बाइकै बाइक बाइकै बाइक सब फुल भइसक्यो। अघि हामी आउँदा सबै खाली थियो यहाँ बिचबिचमा है, अहिले हेर न यस्तो प्याक भइसक्यो। यो त अझ यतापट्टिको मात्र हो।
साथीहरू अहिले चाहिँ म यहाँ तल छु है। यहाँ तल तलको दिदी को बाबु चाहिँ स्कुलबाट आउने टाइम भयो। प्रिन्सलाई कहिलेकाहीँ हाम्रो भिडियोमा देख्नुहुन्छ है, त्यो बाबु चाहिँ स्कुलबाट आउने टाइम भयो, 3 बज्यो। अनि त्यो दिदी चाहिँ काम विशेषले बाहिर जानुभएको छ। अनि बाबुलाई चाहिँ एकैछिन लिएर राखिदेऊ है भन्नुभएको छ कि, त्यही भएर म चाहिँ यहाँ बाबुको वेटिङमा छु। 3 त बज्यो, अब आउँछ होला सायद, गाडीले ल्याइदिन्छ। म चाहिँ यहाँ तल वेटिङमा छु। कुन बाटो आउँछ गाडी, यो बाटो आउँछ कि यो घर छेउको बाटो आउँछ कि थाहा नै छैन। उसको दिदीहरू चाहिँ अलि ढिलो आउँछ नि त, 4 4:30 बजेतिर, त्यही भएर। अनि त्यो दिदी पनि हुनुहुन्न, अनि हामीले लिएर राखिदिने। अरू बच्चाहरू चाहिँ यसरी आउँदैछन् है। अब गाडीमा चाहिँ अलि ढिलाइ हुन्छ नि त, अब सबैजना जम्मा भएर बल्ल ल्याउने हो। आऊ, आउनु, आउँछौ तिमी? आऊ। एकैछिन यहाँ बाहिर निस्केको मम्मी गर्दै आइपुग्छ। यहाँ प्रिन्सलाई कुरेको किन आउँदैन? यो पहेँलो गाडी रहेछ कि, बच्चा कुर्न लाग्दाखेरि पहेँलो गाडी देखेको हो, यही गाडीमा मेरो बच्चा आयो जस्तो हुन्छ होला है मान्छेलाई कि। सब स्कुलको गाडी पहेँलो हुन्छ नि त, जुन पहेँलो गाडी आयो नि मेरै बच्चाको गाडी आयो कि जस्तो फिल हुन्छ होला के। भोलि पर्सि मलाई पनि त्यस्तै हुन्छ होला। अब आइज प्रिन्स, खोइ त बाई बाई नै गरिनस्, बाई गर। बाई भन। माथि हेर्, माथि। मम्मी आउँदै हुनुहुन्छ है। यहाँ त चापी छ, माथि बस्ने हो रे। बिस्तारी बिस्तारी पल्टिन्छ, पल्टिन्छ कि बिस्तारी हिँड।
बाबै दौडिने। माथि जाऊ, कोही नि हुनुहुन्न क्या यहाँ? हेर त, चापी छ, चापी लगाइछ त माथि हिँड। खै त्यो नयाँ हो? ओहो, खै ऊ प्रिन्सको नयाँ आइडेन्टिटी कार्ड, खुसी भयो है? सुन, माथि जाने अनि तेरो ब्याग राख्ने, जुत्ता खोल्ने, अनि म तँलाई मम्मीको फोन लगाइदिन्छु अनि मम्मीसँग बोल है। नयाँ आइडी कार्ड हेर र क्या, आइडी कार्ड देखाउ त तेरो।
खै ए
पक्का स्टुडेन्ट भयो अब यो। लगाइज, मम्मीसँग बोल्ने भयो। हिँड, भित्र हिँड। भूत आएको।
हेर त, यो प्रिन्स आउनु भएन होइन?
यसको मम्मीलाई देखाइदिने। हिँड त्यहाँ भित्र। हेर त।
आइज।
भित्र हिँड क्या, तेरो मम्मी कोही नि छैन तल। हेर त ऊ। ढोका उ भयो। यसलाई त किन मान्दैन?
हेर त, आइज, तेरो मम्मीहरू छैन तल, कोही पनि छैन भन्छु।
हिँड क्या, तेरो मम्मी आइरहेको।
आछै
के भएको यो त?
पख, म जीवनलाई बोलाइदिन्छु अरे अहिले झन्।
अब जीवन मामालाई बोलाइदिन्छु। आइ हेर त, यसलाई उचालेर लैजाऊ अब यसरी। लै त।
पहिला पहिला पनि उसको मम्मी नहुँदा चाहिँ हामीले लिएर चाहिँ राखिदिन्थ्यौँ होइन। अनि आज चाहिँ यसलाई के भएछ कि जस राम्रैसँग आएको थियो अनि बाहिरबाट त भित्र आउनै मानेन। म त तल जान्छु, सबैजना मम्मीहरू तल हुनुहुन्छ, ढाँट्नु भएको भनेर मान्दै नमानेर मैले जबरजस्ती चाहिँ भित्र राखेँ होइन। अनि ढोका लगाइदिएँ। अनि त्यसपछि फेरि म त ढोका खोल्न सक्छु भन्दै ढोकातिर तान्ने, ढोका खोल्ने चाहिँ गर्न लाग्यो कि यो बाबुले। आज चाहिँ यसलाई के भयो रहेछ साथीहरू।
एक्टिङ गर्छ, आँसु नै आएन।
बाबु छोरा चाहिँ यहाँ एउटै पोजमा चाहिँ सुत्नु भइरहेको छ है। घाम लाग्यो भने चाहिँ एकदम गर्मी हुन्छ कि साथीहरू भित्र, अनि त्यही भएर हामी चाहिँ यहाँ बाहिर हलमा चाहिँ सुत्ने गर्छौँ। अनि त्यही हो साथीहरू, आजको भिडियो पनि हामी यहीँ इन्ड गर्न चाहन्छौँ। यतिन्जेल हाम्रो भिडियो हेरेर हामीलाई साथ सपोर्ट र माया गरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.